सक्रिय लगानीकर्ताको आधारमा 12 लाखभन्दा बढी लगानीकर्ता आबद्ध भएको सेयर बजारलाई धाराशायी बनाउन नेपाल राष्ट्र ब्याङ्कले नीतिका माध्यमबाट पटक पटक कस्ने काम गर्दै लगानीकर्ताको लगानीमा 15 खरब रुपियाँभन्दा बढी ह्रास आएको छ। स्वतन्त्र रूपमा चल्नु पर्ने बजारलाई नेपाल राष्ट्र ब्याङ्कले यस क्षेत्रमा प्रवाह हुने कर्जालाई दोहोरो तेह्रो मापदण्ड बनाई अनावश्यक रूपमा विगत 2.5 वर्षदेखि निरन्तर नियन्त्रण र नियमन गरी प्रहार मात्र गरिरह्यो। आर्थिक विकासको मापन गर्ने सूचक मात्रै नै यसरी गरिएको नियन्त्रणले देशको अर्थतन्त्रको अन्य क्षेत्रमा समेत चाप परी अर्थतन्त्रलाई थप बिगार्ने कार्य भयो। तसर्थ सेयर बजारमा लगाउँदै आएको 12 करोडको कर्जा सीमाको नीति खारेज र यस्तो कर्जामा जोखिम भार 100 नै कायम गरी अर्थतन्त्रलाई चलायमान गराउन माग गर्दछौँ। संविधानले परिकल्पना गरेको नीतिमध्ये तीन खम्बे अर्थनीतिमध्येको एउटा खम्बा सहकारी क्षेत्रले परिचालन गरेको करिब 8 खरब ध्वस्त हुँदा समेत यस क्षेत्रलाई बचाउन कुनै वास्ता गरिएन। वर्तमान अवस्थामा सहकारी क्षेत्रलाई उद्धार गर्न आवश्यक संरक्षणको कार्ययोजनासहित सरकारले ठोस कार्य गरी अर्थतन्त्र चलायमान बनाउन माग गर्दछौँ। सरकारवाला पक्षसँग छलफल र वार्ताको माध्यमबाट उनीहरूको समस्याको बारेमा सुझबुझपूर्ण तरिकाले सुनवाई गरी समस्या समाधानमा सरकार अग्रसर भई व्यावसायिक विश्वास बढाउने वातावरण सिर्जना नगरेमा हामी व्यवसायीहरू आन्दोलनको चरणबद्ध कार्यक्रमहरू घोषणा गरी अगाडि बढ्न बाध्य हुनेछौँ।